कस बेला राजन आइने हामी त एक बडामा बुडुम पार्ने बेला हो। चिच्चे कोल केटाहरू कोही बाहिर डुगेका छन्, कोही भित्र डुगेका छन्। बाजे फेरि बाहिर नाचो आऊ भएन, बाहिर आउनु भएको छ।
हजुर हजुर।
बाजेले भित्र लग्ने हो कि नानी खोज्ने हो कि एउटा नातिनी यहाँ बोकेको छु, माइ तालुर छाना खाएका पैसा अब जोलियो भने त्यहाँ जान्छु। मलाई त कस्तो भयो कस्तो गरे कस्तो हामीले केही गर्दैन नानी, बच्चा नरु तिमीहरू भने। हामी माओवादी हो, हामीले केही गर्दैनौँ भने। पका भात पनि खाइदे, अनि सुत्ने बेला सुत्न दिनन्, खाने बेला खान दिनन्।
हो हो।
यिनले माओवादी गर्न सक्नु गरेको छ धेरै।
दुःख धेरै दिए हजुर। ए
म जाँदै गएँ, तेरो छोरो पुलिस छ कति 26 गते दिन, मङ्सिरको 26 गते दिन छोराको पैसा तिर्यौँ। 26 25 गते दिन पैसा तिर्यौँ, 26 गते दिन बट्टा लगेले अपहरण गरिकन लगे।
हो हो हो।
7 महिनाको आउनु भएको मेरो 6-7 महिनाको कहाँ बस्नुभयो कहाँ सर आउने त्यहाँ चौकीमा सबै लेखेँ, के के गरेँ सबै गरिन गएँ।
7 महिनाको छोडिदे। हजुर
अनि हामीले त केही गरेनन् भयो, हामीले केही भन्दैन भएनन्, सब लेखा पढी गरेँ लगेँ त्यहाँ चौकी घुमाएँ लेखेँ।
हजुर हजुर हजुर।
अब पुलिसहरू गइएर तिनीहरूको मन पऱ्यो भयो होइन, हामीले नराम्रो केही गरेन।
हजुरको नाम भन्नु न।
मेरो जोबनी राउत हो।
जोबनी रावत है। धौलाबाङ प्रहरी चौकी आक्रमणको बेलामा हजुर पनि हुनुहुन्थ्यो भन्ने खबर पाइसकेपछि हामी तपाईँ कहाँ आएका छौँ। कसरी आक्रमणको सुरुवात गरिएको थियो हजुरआमा?
अब कस बेला गरे कस बेला राजन आइने हामी त एक बडामा बुडुम पार्ने बेला हो। चिच्चे कोल केटाहरू कोही बाहिर डुगेका छन्, कोही भित्र डुगेका छन्। बाजे फेरि बाहिर नाचो आऊ भएन, बाहिर आउनु भएको छ।
हजुर हजुर।
बाजेले भित्र लग्ने हो कि नानी खोज्ने हो कि एउटा नातिनी यहाँ बोकेको छु, माइ तालुर छाना खाएका पैसा अब जोलियो भने त्यहाँ जान्छु। मलाई त कस्तो भयो कस्तो भयो कस्तो गराए कस्तो, यहाँ फेरि पट्टा नभ्या।
अनि भनेपछि रातिको 12 बजेको समयमा आक्रमण सुरु भयो।
राति 12 बजे, राति ठ्याक्कै 12 बजे त्यो एउटा कान्छो छोरो थियो, त्यो फेरि मेलाबाट आएको, त्यसले फेरि बाहिर जाने लास आमा भने आएको छ, नआए फुच्चे यहाँ मर्छस् भने।
हजुर।
हाम्रो कान्छाले के भन्नु, पुलिसले जान कहाँ छन् भन्ने बेला छैनन्, सबै माइत गएका छन्। त्यसले उनको बचा पुलिसले तपाईँ घर त्यहाँदेखि आउलाइदिनु क्या उनीहरू।
भन्नाले हजुर यता हेर, हजुरको घर नजिकै थियो त्यसो भए है?
यही हो
ए ए ए
घर यही हो, नीति चौकी।
घर, यही हो, टिन लाछौँ खर्चो चौकी तिथि यस्तै थियो।
ए ए हजुर हजुर हजुर। अनि त्यो बेलामा कसरी आफूलाई सुरक्षित पार्नुहुन्थ्यो? त्यो बेला त बम बारुदहरू पड्किने ठाउँ ठाउँमा होइन, सुरक्षा आफू सुरक्षित हुन पनि निकै मुस्किल थियो।
कस्तो नि त्यहाँ हिँड्न पनि डर लाग्यो, यताउति गरेर पनि डर लाग्यो, बम पछालिरहेको छन्।
हजुर। जस्तो बाहिर ननिस्किने पनि भन्थ्यो त्यो बेला, कर्फ्यूहरू लगाउने थियो होइन माओवादीहरूले। कतिजनाको समूह आएको थियो हजुरहरूले देख्नुभयो कि भएन?
कति देखिनँ बाबु, कति आथे कति आथे, कोही पछि एकदम जसै माथि होलीबाट पुलिस छुटेपछि बल्ल यहाँबाट भाग्या हुन्।
अनि कतिको डर हुन्थ्यो हजुरआमा त्यो बेलामा बाहिर निस्कन?
डर त कस्तो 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 हुन्थ्यो कस्तो।
डर त साटो पुरुष कहाँ हाटुका
पछि 2-3 दिन यहाँ भात खान दिउ भन्न आउनु बेला केटाकेटी झ्याउ झ्याउ रोए।
हजुर।
केटाकेटी कस्तो गरे कस्तो हामीले केही गर्दैन नानी, बच्चा नरु तिमीहरू भने। हामी माओवादी हो, हामीले केही गर्दैनौँ भने। पका भात पनि खाइदे, अनि सुत्ने बेला सुत्न दिनन्, खाने बेला खान दिनन्।
हो हो।
यिनले माओवादी गर्न सक्नु गरेको छ धेरै दुःख दियो।
दुःख धेरै दिए हजुरआमा है। हजुर।
पका खाने खाइदिने, तेरो छोराहरू पुलिस छन्, पैसा लेखा भन्ने, कस्तो गराए कस्तो गराए।
हो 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 हो। अनि खाना कति टाइममा खानुहुन्थ्यो? जस्तो साँझ टाइममै सुत्ने, बिहान कति बेला उठ्नुहुन्थ्यो, त्यो कुरा पनि राखिदिनु न।
बिहान त उज्यालो भएपछि उठ्ने, साँझ 2-4 10 बजे 8 बजे सुत्ने, भात खाने। तिनीहरू आएनन् भने आयो भने रातभरि यहाँ ड्युटी बस्ने, हामीहरू एकदम कहिले तल कहिले माथि गइरहने।
धेरै दुःख दिए ठाउँ ठाउँमा, हामीलाई हप्काउने दब्काउने गर्ने भन्ने खालका पनि हामी विभिन्न ठाउँमा जाँदाखेरि त्यो रिपोर्टहरू पाउँछौँ हामीले। खासमा तपाईँहरूलाई हप्काउने दब्काउने त्यस्तो खालको?
हामीलाई हप्काउनु त हप्काएनन्, मैले त्यो चौकी उराउन दिनभरि यो बोटीले गोली खान, यसले त पुलिसले चिया खुवाउँथे भने हुन्।
हजुर हजुर।
मैले भयो त्यस्तो हप्काउने दब्काउने त गरेनन्।
अनि हजुरलाई गोली हान भन्ने बेला हजुरलाई कस्तो लाग्यो आमा त्यो बेला?
यदि अब मार्छन्, अब मलाई पनि गोली खाने रहेछन् भने।
हजुर हजुर एक्लै हुनुहुन्थ्यो त्यो बेला घरमा?
एक्लै थिएँ, काइँ छोरी थिएँ, बड्डा पनि हुनुहुन्न थियो, म एक्लै थिएँ।
त्यो दिन त रातभरि निद्रा लागेन होला नि हजुर?
कहाँबाट लाग्ला, पछिल्लो दिनसम्म पनि सुत्दिनँ हामी, 3-4 दिन सुत्दिनँ यहाँ चौकी उराबाट।
हजुर सुत्नु भएन है।
कस्तो डरायौँ कस्तो के गर्ने, ए कस्तो भयो कस्तो भयो होइन। अहिले फेरि
अनि खाना पकाएर खुवाउने, त्यसपछि सधैँ सधैँ घरमा आउने, अब खाना नदिएपछि अब हप्काउने होइन, अनि अभियान हिँड्ने भन्ने हुन्थ्यो त्यो बेला, अभियानमा जाने भन्ने।
हप्काउने लगे, छोरी लगे, छोराहरू पढ्दा पढ्दै हिँडाले, छोराले 10 पास गर्नु दिएनन्, छोरीले पढ्नु दिएनन्, पापा पढ्या बेला लगे, कुइला खानु हाइ लगे, यहाँ कस्तो गरे कस्तो गरे
कुइला खानेको भुवाङ्नु भुल्ल किन के गराएछ के गराएछ।
हो हजुर।
तिनीहरू।
हजुर त हिँड्नु भएन?
म त गइनँ, म जाँदै गएन।
ए
तेरो छोरो पुलिस छ कति 26 गते दिन, मङ्सिरको 26 गते दिन छोराको पैसा तिर्यौँ, 26 25 गते दिन पैसा तिर्यौँ, 26 गते दिन बट्टा लगेले अपहरण गरिकन लगे।
हो हो हो।
7 महिनाको आउनु भएको मेरो बड्डो, 6-7 महिनाको कहाँ बस्नुभयो कहाँ खानुभयो कसले बचाओ त्यस्तो सम्मान गरे हुन्।
7 महिनाको छोड्दे।
त्यो माओवादीले हामीले भोट दिउँला।
अनि जस्तो अब अहिले त सरकार पनि अब कम्युनिस्टकै छ के हजुरआमा होइन, अब भोट नदिए पनि दिए पनि अब अहिले सत्तामै छन् उनीहरू होइन, अब त अब कहिल्यै दिनुहुन्न भन्ने खालको जस्तो भइसकेको छ होइन।
अब त कहिले दिन नदिने त्यसलाई।
जस्तो अब अपहरण गरेर लगिसकेपछि हजुरको बुढालाई अपहरण गरेर लगिसकेपछि कति महिना भन्नुभयो छोडिदिएको?
पछि 7 महिना, 7 महिना पछि आयो र लिऊ तिम्रो बट्टा लिऊ, केही गल्ती छैन हामीले बिरायौँ भने त्यहाँ लिइकन आयो दाङ गयो।
7 महिनाको पछि छोडिदिइसकेपछि। हजुर हजुर। अनि उहाँलाई कस्तो खालको यातना दिने काम त गर्नु भएन, चोट दिने काम केही गर्नु भएन होइन अभियानमा?
केही नै केही राति लगाएको थिएँ, राति भागेर गइजानु भयो त दाङपट्टि, तिनले छोडिदिए। पछि पठाउ बुढा ल्याउनु जाऊ, हामीले के गर्यो पैसा तिर्या हो बड्डोले भने,
हजुर हजुर।
पैसा तिरेका हम, तेरो छोरा पुलिस छोरी पुलिस कहिले बस्दैन यहाँ मार्छन् तेरो छोरीले भने, कस्तो गरायो कस्तो गरायो
हजुरलाई कस्तो लाग्छ त्यो दिनहरू आज सम्झिँदाखेरि, 10 वर्षलाई फर्केर हेर्दाखेरि?
कस्तो मर्ने जस्तो।
अहिले त 21-22 वर्ष भइसक्यो,
अझैसम्म त्यसको अनुहार हेराउन भन्ने लाग्छ मलाई।
त्यस्तो डर थियो आमा है?
कस्तो डर हो कस्तो भएन। अहिले त सबै माओवादी भयो, फेरि तिमीहरू पनि सबै माओवादी हौला।
अनि होइन, हामी त पत्रकार भइहाल्यौँ, त्यो हामी स्वतन्त्र काम गर्छौँ।
अनि अब कहीँले चाहिँ खास एकदम माओवादी हुनुहुन्छ, अनि तिमीहरू पनि माओवादी होला।
हजुर हजुर।
अब जेसुकै हुन्छ जे हुन्छ हुन्छ क्या गर्ने।
तर हामी त्यो बेलाका कुराहरू अलिकति बढी गरौँ भनेर हो। भनेपछि कतिजना माओवादी आएर त्यहाँ चाहिँ आक्रमण गरे भन्ने अलिकति एकिङ भएन है लगभग।
आयो हुन् 200-300 जति आउन,
हो हो। भनेपछि त्यो बेलामा सबै गाउँघरहरूमा के थियो, सबै भेला हुने भन्ने थिएन, कोही आउनु भएन है?
कोही आएनन्, कोही नै। कोही पुलिसहरू त्यहाँ कोही मरे, कोही कता भागे, के गरे। म मात्र हो, कहिले बाहिर डुगर्ने, कहिले भित्र डुगर्ने, कहिले नानीलाई समार गर्ने, कहिले के गर्ने, म मात्र हो। अरू सबै सुतिरहेको घर,
अनि पछि त थाहा भयो होला नि हजुरहरूलाई कति मरे भन्ने खालको, त्यो थाहा भएन हजुरहरूलाई?
केही थाहा भएन बाबु। पुलिस एउटा मऱ्यो यहाँ, माओवादी यति मऱ्यो उति मऱ्यो भने थाहा भएन।
हजुर हजुर। ए, प्रहरी चाहिँ एउटा मरे, त्यसपछि प्रहरी यहाँ चाहिँ रहेनन् है?
एउटा मऱ्यो गइयो, उसै दिन गइयो हेर मसिना बस्न
उसै दिन यहाँबाट मसिना गए, त्यसपछि यहाँ प्रहरी नै भएन।
गइयो, आउँदै होइन
त्यसपछि माओवादीको चहल पहल कतिको बढ्यो? यहाँ आक्रमण गरिसकेपछि माओवादी फेरि पनि आए?
किन आउनु। अब झन् छर्रो भए, छर्रो आउने, त्यहाँ चौकिने सबै लेखे, के के गरे सबै गरिन गए।
हजुर
अनि हामीले त केही गरेनन् भयो, हामीले केही भन्दैन भएनन्, सब लेखा पढी गरे लगे, त्यहाँ चौकी घुमाए लेखे।
हजुर हजुर हजुर।
अब पुलिसहरू गइएर तिनको मन पऱ्यो भयो होइन, हामीले नराम्रो केही गरेनन्, केही गरेनन्।
केही गरेनन् है? हजुर। अनि त्यो बेला छानाको घर थियो भन्नुभयो होइन, आगो लाग्ने डर भयो, के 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 भन्नुहुन्थ्यो, त्यो कुरा पनि खुलाउनु न आज थोरै थोरै।
डर भयो। त्यही हो क्या, त्यही नानी बोकेर माइत गएको छु छानानु, अब मेरो घर आगो लगाइजान्छ, अब पैसा कहाँ राखेको छु भन्छु खोज्छु,
हजुर। त्यो छानामा किन राख्नुभयो नि पैसा फेरि?
अब बाघ आगे हराउँछ भएन, छानानु खोज्छु कोही भेट्दिनन् भएन।
चोरको पनि डर हुन्थ्यो त्यो बेला होइन?
डर डर
हजुरहरूले माओवादीले लुटिदिन्छन् भन्ने डर पनि थियो होला।
होइन, तिनको डर भएन कि घरे कोही केटा झिक्नन् केही गर्नन् भन्ने डर हुन्थ्यो के।
ए ए ए ए छानामा राख्नु भएको थियो, अनि अरूभन्दा पनि पैसा निकालेर भागौँला भन्ने भयो।
र पैसा खोज्न गएँ, भेटाएँ फेरि अनेरानो। अब उज्यालो बालो भने देखिने भए अनेरा गएन, छाम छाम छुमछुम गयो, नातिनी बोकेको छु, झिकेर ल्याएँ।
हजुर हजुर
अरू तल झरेँ, तल झरेँ फेरि नानी ल्याउनु गएँ तल, तल खन्न ए फुच्चे मर्लास् किन आछस् भने, त्यो काइँची छोरी सानो काइँची छोरी आइथी, त्यसलाई भित्र लगेँ, नातिनी बोकेको छु।
हजुर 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 हजुर।
बाजेले ए बाजे होइन नाचो माओवादी लड्न आएको यहाँ पुलिससित भनेर फेरि बाजेले फेरि भित्र घुसाएर लगेँ। त्यसमा बाजेसित सुतेको असैदा, बाजेसित मसित सुत्न आएको बुहारी भन्नुभयो।
ए हजुर हजुर
त्यो त को बाजे मलाई के थाहा भने, पछि तिनीहरू सुते आउनु।
हजुर।
यस्तो यस्तो गरी कोही बचे कोही मरे, कता कता गए, आनन्दै छ।
ए ए सुरक्षाका लागि यहाँ आक्रमण गरिसकेपछि प्रहरीहरू चाहिँ सुरक्षाका निमित्त हजुरहरूको घरमा आएर सुत्नुभयो होइन?
सुते
कति त्यसरी बच्नुभयो, कति मर्नुभयो यतै है?
मरे।
त्यस्तो थियो, त्यस्तो कालो दिन भनौँ है त्यो दिन त।
त्यस्तो भने त्यस बेला लुगिन आउँथ्यो कहाँ, कोही बेला वरपर मसिनो जाने आउने मान्छे सुत्ने बिचार लुगिन रातभरि सुतिन्थेँ म डरले।
हो हो।
आइकन माऱ्यो भने के गर्ने हो भएन, मारेले त हेर तिमीले भेटेर।
हजुर। अब त्यो बेला त विभिन्न किसिमका नाराहरू थिए, अब खान नपाउनेले चाहिँ खान पाउँछन्, लाउन नपाउनेले लाउन पाउँछन् भन्ने थियो।
पाउँछ।
हजुरहरू त प्रत्यक्ष भोगी नै भइहाल्नुभयो, प्रत्यक्ष भोग्नुभयो त्यो कुराहरू, उनीहरूको नारा सुन्नुभयो होला।
के भएको के भएको।
रोजगार नभएकोले चाहिँ रोजगार पाउँछन् भन्ने नाराहरू लगाउँथे, पहिले। अहिले अब उनीहरूकै सरकार छ, के लाग्छ हजुरआमा, त्यो इच्छाहरू पुरा गरिदिएको जस्तो लाग्छ कि?
म त केही लाग्दैन बाबु।
केही भएको छैन ऊ विकास भन्ने कुरा है?
केही विकास हाम्रो भ्याए पनि छैन, हुन होला हुनेलाई किन होन कहाँ कहाँ छ, तर भएन हाम्रो केही विकास छैन, गरेका छैनन्।
हजुर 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 हजुर।
पैसा पाइन्छ भन्दा बिमा भएन, पैसा कति लगे कहाँ गयो?
ए कता गयो कता बल पैसा उठाउँदा हिँडे बले उठाए कति उठाए कति उठाए।
चन्दा पनि उठाउँथे नि हजुरआमा है? कति दिनुभयो हजुरहरू? धेरै पटक दिनुभयो होला चन्दा पनि।
हामीले कति पटक दिनुभएको नि, एक फेर बडाले दिनुभयो जेठ छोराको पुलिसतिर।
हजुर, चन्दा नदिएपछि त हजुरहरूलाई हप्काउने पनि हुन्थ्यो अरे।
हप्काउँदै हप्काउनु हाम्रो भाउजू त पटक दिने नि, हप्काए पनि दिने।
ए ए हजुर, हजुरहरूले त दिनुभयो।
त्यहाँ पाएर हाम्रो जेठ भाउजू के त्यहीँ दिनु दियौँ हामीले दिएँ। यहाँ माओवादी। त्यो।